जय मसीह यहाँहरू सबैजनालाई। आउनुहोस्, आज परमेश्वरको जीवित वचनलाई हामी अध्ययन गर्नेछौँ। हिब्रू 13:7लाई यहाँ यसरी लेखेको छ, आफ्ना अगुवाहरूको सम्झना राख जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए, तिनीहरूका जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूका विश्वासको अनुकरण गर। साँच्चै नै परमेश्वरको जीवित वचनलाई हामी साँच्चै नै यो वचनले भन्न खोजेको चाहिँ के हो भनेर हामी निहाल्नेछौँ र यसलाई बुँदागत रूपमा पनि हामी अध्ययन गर्नेछौँ र मैले जानेको कुराहरू तपाईँहरूलाई सेयर गर्नेछु। नम्बर 1 मा आफ्ना अगुवाहरूको सम्झना राख भनिकन परमेश्वरको जीवित वचनले भन्नुभएको छ। साँच्चै नै हामीलाई जसले चाहिँ हामीलाई आत्मिक रूपमा चाहिँ उहाँले परमेश्वरमा अगाडि बढाउनको निम्ति मार्गदर्शन गर्नुभयो र उहाँहरूलाई हामीले बिर्सनु हुँदैन भनिकन परमेश्वरको वचनले भन्नुभएको छ। र हामीलाई सही बाटो देखाइदिनु भयो, हामीलाई प्रार्थना गरिदिनु भयो, सिकाउनु भयो। र दोस्रो बुँदामा हामी हेर्नेछौँ, जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए। साँच्चै नै हामीलाई जसले हाम्रो अगुवाहरूले परमेश्वरको वचन सुनाउनु भयो, आत्मिक जीवन जिउनलाई सिकाउनु भयो र परमेश्वरको वचनलाई बुझाउनु भयो र बुझाउँदै हामीलाई यहाँसम्म ल्याउनु भयो, ती व्यक्ति, ती अगुवाहरूको सम्झना राख्नु भनिकन परमेश्वरले भन्नुभएको छ। यसै कारणले हामीलाई जसरी आत्मिक क्षेत्रमा डोराउनु भयो उहाँहरूको हामी सम्झना गर्न जरुरी छ। र हामी तेस्रो बुँदालाई हेर्नेछौँ, तिनीहरूका जीवनको परिणामलाई ध्यान दियो भनिकन परमेश्वरको वचनले भन्नुभएको छ। साँच्चै नै उहाँहरूको जीवनबाट चाहिँ हामीले के कस्तोहरू फल प्राप्त गऱ्यौँ जसको कारणले हामी विश्वासमा अगाडि बढेका छौँ र उहाँहरूको कस्तो के कुराले चाहिँ हामीलाई विश्वासको सही बाटो पक्रिनलाई चाहिँ हामीलाई सहायता गर्नुभयो भन्ने कुराहरूलाई उहाँहरूको असल बानी, चरित्र, निर्णय, सङ्घर्ष, धैर्यको कुराहरूलाई हामी उहाँहरूको जीवनबाट चाहिँ हामी उहाँहरूको जीवनको परिणामलाई चाहिँ ध्यान दिनु जरुरी छ भनिकन परमेश्वरको वचनले भन्नुभएको छ। र अन्तिममा चाहिँ यसरी लेखेको छ परमेश्वरको वचनमा, र तिनीहरूका विश्वासको अनुकरण गर भनिकन परमेश्वरको वचनले भन्नुभएको छ। यसको मुख्य सन्देश चाहिँ जति पनि हाम्रो अगुवाहरू हुनुहुन्छ, यी हाम्रो अगुवाहरूले जसरी आफ्नो जीवन चाहिँ सबै कुरा चाहिँ एउटा परमेश्वरमा चाहिँ सुम्पिनु भयो, जसरी सुम्पिनु भयो उहाँहरू रुखो जमिनमा उहाँहरू हिँड्नुभयो र सबै कुरालाई त्याग्नुभयो र जतिसुकै बाधा आए तापनि, जतिसुकै सङ्घर्ष, जतिसुकै दुःख कष्ट आए तापनि एउटा परमेश्वरको खातिर र मण्डलीको खातिर उहाँहरूले आफ्नो जीवनलाई चाहिँ अनि अर्पण गर्नुभयो। र संसारमा खेदोहरू आयो, संसारमा धेरै कुराहरू अनि उहाँहरूलाई आर्थिक भौतिक रूपमा हरेक कुरामा उहाँहरूलाई चुनौतीहरू आयो, तर पनि ती चुनौतीहरूलाई केही जस्तो नसम्झिकन सुसमाचार प्रचार गर्नुभयो र परमेश्वरमा अगाडि बढ्नुभयो र जसरी बढ्दै जानुभयो र हामीहरूलाई उहाँहरूले चाहिँ एउटा परमेश्वरमा अगाडि बढ्नको निम्ति साँचो गवाही दिनुहुँदै र हामीलाई अगाडि बढाउनु भयो। साँच्चै नै उहाँहरूको जीवनको कमजोरीहरूलाई हामीले हेर्ने होइन कि तर उहाँहरूले हाम्रो जीवनमा गर्नुभएको योगदान र उहाँहरूले हाम्रो मण्डलीमा गर्नुभएको बलिदान र परमेश्वरप्रति गर्नुभएको उहाँहरूको कार्यप्रति चाहिँ हामी उहाँहरूको विश्वासको हामीले अनुकरण गर्नुपर्छ र उहाँहरूले जस्तै हामीले पनि गर्नुपर्छ भनिकन परमेश्वरको वचनले एउटा सन्देश हामीलाई दिनुभएको छ। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। परमेश्वरको वचन पढाइ सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।